पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ। रोजगारीका समस्याहरू समाधान गर्न खोज्ने, सुशासन गर्न खोज्ने सबै युवाहरूलाई र सबै नेपाली जनतालाई, देशवासीलाई, देशमा बसेका नेपाली जनता र विदेशमा बसेका, विदेशमा काम गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न गइरहेको छु। हामी यो क्रममा तपाईहरूलाई सबैलाई थाहा पनि पाइसक्नुभयो होला, दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ। सानो हृदय राखेर, सानो छाती राखेर होइन, सबलाई आह्वान गर्ने हो, सबैलाई मौका दिने हो आफ्नो आफ्नो क्रियाकलाप र आफ्नो आफ्नो योग्यतालाई प्रस्तुत गर्नको लागि। त्यसकारणले ठुलो छाती राखेर आज हामी अगाडि बढिरहेको छौँ। पार्टीमा नयाँ बन्ने पार्टी, पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो। पूर्ण स्थानीय निकायमा सबल, मजबुत, इमान्दार, कर्मठ योद्धाहरू, उम्मेदवारहरूको खोजी गर्न थाल्छौँ। आज यही मिडियाबाट देशभरिका जनता जनार्दनलाई मेरो आग्रह के छ भने आफ्ना आफ्ना स्थानीय निकायमा तपाईहरूले यो देशको सेवा गर्न चाहनुहुन्छ र भ्रष्टाचार गर्दैन भनेर र हामीले बोकेको मूल्य मान्यता तपाईँको मनमा गढेको छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी समयमा नै तपाईँहरूलाई अगाडि सारिदिन्छौँ।